मसम्मको छोरी बनाएर मैले फाल्नुपर्छ जस्तो लाग्थ्यो।
तर आज तपाईँलाई जुन त्यो सोच्नु भएको थियो त्यो कुराहरू अहिले ठिक छ, राम्रो भएको छ नि त नानीलाई।
त्यो चाहिँ मैले पूर्ण रूपमा पाएँ जस्तो लाग्छ। अब मेरो छोरीलाई केही नभइदियो हुन्थ्यो भगवान् भन्छु, त्यही छ। उहाँहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। आज मेरो छोरी यहाँसम्म आइपुगेको छ। जति पनि सहयोग गर्नुभएको छ, दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मेरो छोरीलाई आज यो अवस्थामा मैले देख्न पाएँ। म
चाहन्छु। उहाँहरूको सहयोगले म आज यो स्थितिमा आइपुगेको छु। उहाँहरूले जसरी नै मलाई जस्तै दुःख परेकाहरूलाई म भोलि पर्सि ठुलो भएपछि उहाँहरूलाई पनि सहयोग गर्नेछु।
खकारमा रगत आउँथ्यो, मम्मीलाई कहिले भन्थेँ कहिले भन्दिनँ थिएँ।
मम्मीलाई चाहिँ किन नभन्ने नि?
गर्मीले आएको होला भन्थेँ नि भन्थिनँ।
विभिन्न देशहरूबाट धेरै दाइ दिदीहरूले पैसा पठाउनु भएको छ। त्यो रकम पनि मैले आज लिएर आएको छु। यहाँनिर नानीलाई हस्तान्तरण गर्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, नानीलाई ठिक भएपछि ल्याउँछु भनेर। पूर्ण रूपमा ठिक भइसकेको छैन, उपचारकै क्रममा छौँ। दर्शकबिन नमस्कार, म राजन परियार, फिल्मीजोम टिभीमा तपाईँलाई स्वागत छ। आज हामी फेरि पनि सुप्रिया श्रेष्ठ बहिनीलाई भेट्न आइरहेका छौँ। हामीले यसअगाडि बहिनीको बारेमा एउटा भिडियो बनाएका थियौँ, जुन भिडियोमा तपाईँले देखिसक्नु भएको छ सुप्रिया श्रेष्ठलाई यति बेला श्वासनलीमा क्यान्सर भएको छ र क्यान्सरको रोगको उपचारका लागि आर्थिक अभाव भइसकेपछि बाबा मम्मीहरूबाट आर्थिक अभाव भएर रकम जुटाउन गाह्रो भइसकेपछि हामीले यस अगाडिका भिडियोहरूमा नानीलाई केही रकमहरू सहयोग गरेर सङ्कलन गरेर चाहिँ हामीले सहयोग गरेका थियौँ र यसपटक पनि हामीले धेरै रकमहरू सङ्कलन गरेका छौँ। हामीलाई मकाउबाट, बहराइनबाट र आयरल्यान्डबाट चाहिँ धेरै दाइ दिदीहरूले रकम पठाउनु भएको छ र यो रकमलाई हामीले आज यहाँ दिन आइरहेका छौँ। यति सानो उमेरमा यति ठुलो रोग लागेको छ नानीलाई र नानीलाई यतिसम्म कि रोग त लागेको छ, क्यान्सर भएको छ, तर बाबा मम्मीले चाहिँ छोरीलाई क्यान्सर भएको छ भन्दै गर्दा धेरै पीडा हुन्छ भनेर रोग लुकाउनु भएको छ र नानीलाई तिमीलाई ट्युमर मात्रै भएको हो, त्यस्तो केही पनि भएको छैन, अब ठिक भइसकेको छ भनेर ढाँट्नु भएको छ। तर रोग क्यान्सर लागेको छ र यसका उपचार अझै धेरै गर्नुपर्नेछ, अझै धेरै प्रक्रियाहरू छ। यति बेला ट्युमरको मात्रै अपरेसन भएको छ र उपचारकै क्रममा भइरहेको कारणले गर्दा हामीले केही उठेका रकमहरूलाई चाहिँ यहाँ ल्याएका छौँ। आज हामीले नानीलाई दिएका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँले पनि तपाईँको तर्फबाट केही सहयोग गर्न सक्नुहुन्छ। यो सानो 15 वर्षको उमेरमा भर्खर 9 कक्षामा पढ्दै गरेकी, त्यो पनि दोस्रो हुन सफल लमजुङको वीरभक्ति माध्यमिक विद्यालयमा चाहिँ भर्खर 9मा पढ्दै गरेकी नानीलाई यति ठुलो रोग लागेको छ। यस्तो अवस्थामा तपाईँको सानो सहयोगले पनि नानीको उपचार सम्भव हुनसक्छ। तपाईँले सक्नुभयो भने आर्थिक रूपमा सहयोग गरिदिनुहोस्। यदि सक्नु भएन भने पनि तपाईँले सहयोगीकोहरूको हातसम्म पुर्याउनका लागि यो भिडियो धेरैभन्दा धेरै सहयोग गरेर सारा नेपालीहरूसम्म पुर्याइदिनु भयो भने पक्कै पनि बहिनीको उपचार सम्भव हुन्छ भन्ने हामीले सोचेका छौँ। दर्शकबिन नमस्कार, म राजन परियार। यति बेला म फेरि पनि तपाईँहरूलाई यसअगाडि पनि हालेको थिएँ, सुप्रिया श्रेष्ठ बहिनीलाई धेरै समस्या भएको छ, फोक्सोमा ट्युमर भएको छ र अपरेसनको तयारी भइरहेको छ, आर्थिक रकम धेरै गाह्रो भएको छ भनेर मैले अघिल्लो भिडियो हालिसकेपछि जुन लमजुङको तार्को घाटमा रहेको वीरभक्ति माध्यमिक विद्यालयमा पढ्ने हाम्रो नानी सुप्रिया श्रेष्ठलाई चाहिँ फोक्सोमा ट्युमर भएको छ भन्ने सुनिसकेपछि त्यहाँ गएर हामीले 1,15,000 रुपियाँ विद्यालयको सहयोगमा उठाएर ल्याएका थियौँ र भिडियो बनाएर हालेका थियौँ। त्यस पछाडि हामीले अरू पनि सहयोग गऱ्यौँ र आज हामी बहिनीलाई नै भेट्न आइरहेका छौँ, बहिनीलाई फलोअप गर्न आएका छौँ र विभिन्न देशहरूबाट धेरै दाइ दिदीहरूले पैसा पठाउनु भएको छ। त्यो रकम पनि मैले आज लिएर आएको छु, यहाँनिर नानीलाई हस्तान्तरण गर्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, नानीलाई ठिक भएपछि ल्याउँछु भनेर। पूर्ण रूपमा ठिक भइसकेको छैन, उपचारकै क्रममा छौँ र यति बेला म बहिनीसँग नै छु। बहिनीलाई धेरै समस्या भइरहेको छ र परिवारमा आर्थिक अभाव भइसकेपछि हामीले आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नो एउटा देशमा एउटा यस्तो नानीलाई समस्या भइसकेपछि केही सहयोग गर्नुपर्छ भनेर अभियान गऱ्यौँ र आज हामी नानीसँग छौँ। र अब हामी यसअगाडि त हामीले धेरै कुरा गरेका छौँ, आज हामी नानीसँगै कुरा गर्छौँ। नानीको नाम सुप्रिया श्रेष्ठ है।
हजुर।
कति वर्ष हुनुभयो?
15 वर्ष।
15 वर्ष हुनुभयो। कहाँ पढ्नुहुन्छ नि?
वीरभक्ति माध्यमिक विद्यालयमा।
9 कक्षाको दोस्रो गलो हजुर हो?
हजुर।
पढाइ त धेरै राम्रो रहेछ है। कति दिन भयो नि हजुरले पढ्न छोडेको? अब
1 महिना बढी भयो।
1 महिना भइसक्यो?
भयो।
स्कुल जान मन लाग्यो होला है बेसरी?
जान मन लाग्छ।
साथीहरूले धेरै मिस गर्नुभएको नि हजुरलाई?
मैले देखेको थिएँ भिडियोमा।
हेर्नु भएको थियो? त्यो भिडियो हेर्नु भएको थियो? तपाईँको साथीहरू त तपाईँको भिडियो साथीहरूले त्यो भिडियोमा हेर्नु भएको थियो तपाईँले है?
त्यो मात्रै हेरेको थिएँ।
अनि सहयोग गर्नुभएको थियो साथीहरूले, पुरै गाउँ गाउँ डुलेर पैसा उठाउनु भएको रहेछ है?
हजुर।
अनि कस्तो छ अहिले हजुरलाई?
अहिले पहिलाको भन्दा अलि राम्रै छ।
अलि राम्रो छ?
हजुर।
ठिक भइसक्यो? अपरेसन गरिसक्यो हो?
अपरेसन चाहिँ गरिसक्यो, हस्पिटलबाट डिस्चार्ज अस्ति सोमबार भएको।
डिस्चार्ज हुनुभयो, तर निरन्तर जानुपर्छ, अझै रिपोर्टहरू आएको छैन है धेरै कुराहरूको।
हजुर, आज ड्रेसिङ गरेर आएको।
ए ड्रेसिङ गरेर। दर्शक महानुभाव, हामी आज सुप्रिया श्रेष्ठ बहिनीसँग छौँ, जसलाई 15 वर्षकै उमेरमा यति ठुलो वज्रपात भएको छ। यो पढ्ने लेख्ने हाँस्ने खेल्ने रमाउने उमेरमा आज हस्पिटलमा बस्नुपर्ने बिरामी भएर, अनि हाम्रो बाध्यता मिडियामा ल्याउनु पर्ने, परिवारमा धेरै नै समस्या, लाखौँ रुपियाँ खर्च भइसकेपछि हामीले अब केही राहत गर्नुपर्छ, केही सहयोग गर्नुपर्छ भनेर यहाँसम्म आएका थियौँ। र अस्ति पनि मैले हाम्रो सुप्रिया नानीको मम्मीसँग पनि धेरै कुरा गरेको थिएँ र केही रकमहरू पनि हामीले हस्तान्तरण गरेका थियौँ र आज पनि मैले रकमहरू ल्याएको छु। हामीलाई बहराइनबाट पर्वतराज पन्त हुनुहुन्छ, जो तनहुँकै हुनुहुन्छ, भानु नगरपालिका 10 को, उहाँले पनि धेरै रकम पठाउनु भएको छ, हामी एकछिनमा भन्छौँ। त्यस्तै गरी मकाउबाट हुनुहुन्छ फुल तामाङ दाई हुनुहुन्छ, उहाँले यसअगाडि धेरै अभियानमा सहयोग गर्नुभएको थियो। उहाँले पनि हाम्रो भिडियो हेर्न साथ भाइ त्यो बहिनीलाई म केही रकम पठाउँछु, तत्कालै गएर दिनुहोस्, अनि म अझै अभियान गरेर धेरै रकम उठाउने प्रयास गर्छु, तर अहिले बहिनीको अपरेसन भइरहेको छ, तत्कालै पैसा चाहिएको छ, भाइ जसरी हुन्छ तुरुन्तै जानुहोस् भनेर पठाउनु भयो र हामी आज तुरुन्तै आइरहेका छौँ। त्यस्तै हामीलाई तनहुँकै हुनुहुन्छ सुजिना पिया दिदी हुनुहुन्छ, जसले आयरल्यान्डबाट धेरै रकम पठाउनु भएको छ। हामीले सबैजनाले पठाएको रकम लिएर आज यहाँसम्म आएछौँ। हामी दिदीसँग केही थोरै कुरा गर्छौँ अनि फेरि पैसा पनि हस्तान्तरण गर्छौँ। दिदी, अहिले नानीलाई कस्तो छ?
हजुर, अहिले अलि सुधार आएको छ। अब हस्पिटल चाहिँ अहिले अस्ति गएको हो, एक्सरे गर्दाखेरि राम्रो छ नानीको भन्नुभएको छ। अनि अहिले चाहिँ ड्रेसिङमा छौँ, टाका निकालेको छैन र बायोप्सीको रिपोर्ट चाहिँ 7-8 गतेसम्म आइपुग्छ भन्नुभएको छ। बायोप्सीको रिपोर्ट अब डाक्टरलाई देखाएपछि थाहा हुन्छ।
बायोप्सीको रिपोर्ट आएपछि वास्तवमा के भएको हो, भित्री समस्या के छ भनेको थाहा हुन्छ।
हजुर, बायोप्सीको रिपोर्ट आएपछि नै थाहा हुन्छ नानीलाई के भएको छ भनेर। अहिले चाहिँ नानीको सुधार अलि राम्रो भएको छ।
अहिले धेरै राम्रो भएको छ, अहिले त धेरै ठिक भएको छ है।
हजुर।
तपाईँलाई त धेरै दाइ दिदीहरूले सहयोग गर्नुभएको छ नि, कति माया गर्नुभएको है, खुसी लाग्छ?
हजुर, खुसी लाग्छ।
दर्शक महानुभाव, हामी सुप्रिया हाम्रो नानीलाई यसरी नै सधैँभरि हाँसिरहेको देख्न चाहन्छौँ, सधैँ यसरी नै खुसी भएको देख्न चाहन्छौँ। मैले तपाईँलाई हाम्रो बहिनी हस्पिटलमा बेडमा रोएर बिरामी भएर बसिरहेको कुरा सुनाएको थिएँ। आज अगाडि नै आएर बहिनी हाँसेको, बहिनी खुसी भएको देखाउन पाउँदा धेरै खुसी लागेको छ। हामी अब यस विषयमा हामीले धेरै कुराहरू अपडेट गरिसकेका छौँ, तपाईँलाई थाहा छ। यदि हेर्नुभएको छैन भने पनि हामी त्यो भिडियोहरूलाई पनि यहाँ लिङ्कमा राख्नेछौँ र यो भिडियोको तल अरू भिडियोहरू पनि देख्नुहुनेछ। हामी अब हाम्रो दाइ दिदीहरूले पठाएको रकम ल्याएको छु मैले, जुन हाम्रो सुप्रिया श्रेष्ठ नानीको हातमा लगेर दिनु भनेर भन्नुभएको थियो, त्यो रकम चाहिँ मैले यहाँ लिएर आएको छु। माइक लिने नानी, बोल्ने नबोल्ने? यो पैसा हामीले यसरी पैसा ल्याएछौँ। यो पैसा चाहिँ म को कसले पठाउनु भयो भनेर भन्छु। सबैभन्दा पहिला मैले यो भिडियो बनाइसकेपछि अहिले मैले भनेको थिएँ मकाउबाट जो फुल तामाङ हुनुहुन्छ, ल हामीलाई फुल तामाङ दाइले मकाउबाट 14,500 रुपियाँ जुन आफ्नो व्यक्तिगत खर्चबाट दिनुभएको छ र उहाँले केही अभियान गर्छु, बहिनीको उपचारका लागि अझै सघाउँछु भन्नुभएको छ। दाइले मैले एउटा भिडियोको लिङ्क पठाएको एउटा आधारमै देख्न बित्तिकै आफ्नो ठाउँको भनेपछि उहाँलाई धेरै पीडा भयो र उहाँले त्यो पैसा पठाउनु भएको छ। आज म त्यो पैसा लिएर यहाँसम्म आइपुगेको छु। तपाईँहरूले जुन मलाई विश्वास गरेर, जुन माया गरेर मैले जुन गरेको काम कर्मप्रति मलाई अझै जिम्मेवारी बनाइदिनु भएको छ, धेरै खुसी लाग्छ। त्यस्तै गरी पर्वतराज पन्त हुनुहुन्छ जो बहराइनमा हुनुहुन्छ, उहाँले पनि हामीलाई 15,000 रुपियाँ सहयोग गर्नुभएको छ र बहिनीको हातमा लगेर दिनु भाइ, तत्कालै दिनु, उहाँलाई धेरै गाह्रो भएको छ भनेर भन्नुभएको थियो। र आज म यहाँ दुईजना दाईहरूले पठाएको रकम चाहिँ 14,500 फुल तामाङ दाईले र 15,000 लिएर आएको छु। यहाँ पर्वतराज पन्त दाईले पठाएको पैसा चाहिँ मैले यहाँनिर लिएर आएको छु। र यो रकम दिँदै गर्दा मैले अर्को कुरा के मिस गरेको छु भने तनहुँकै हुनुहुन्छ, जो लमजुङको हुनुहुन्छ, उहाँ चाहिँ सुजिना पिया हुनुहुन्छ दिदी, जो आयरल्यान्डमा बस्नुहुन्छ। उहाँले पनि मलाई 12,000 रुपियाँ पठाउनु भएको थियो। उहाँले भिडियो हेरिसक्नु भएछ। उहाँका गाउँमा घरमा बुवा मम्मी सबैजनाले आफ्नो व्यक्तिगत रूपमा सहयोग गर्नुभएको रहेछ। तर म आफ्नो गाउँको मैले पढेकै विद्यालयको बहिनीलाई आज यति ठुलो समस्या भएपछि म कसरी सहयोग नगरिकन बस्न सक्छु होला र भनेर उहाँ एउटा पढ्नको लागि गएको एउटा स्टुडेन्ट, उहाँलाई पनि धेरै आवश्यक हुन्छ। दिदीले हामीलाई 12,000 रुपियाँ रकम पठाउनु भएको छ र त्यो रकम चाहिँ आज हामीले शनिबार भएको कारणले झिक्न सकेनौँ। हामी फेरि बहिनीलाई त्यो रकम पनि ल्याएर दिन्छौँ। दाइ दिदी सबैजनालाई म हृदयदेखि आभार व्यक्त गर्दछु। तपाईँहरूले पठाएको रकमलाई हामीले सही सलामत यहाँसम्म ल्याएका छौँ र यो रकम हामी नानीलाई र मम्मीलाई दिन्छौँ। नानी यो पैसा लिने है, हस् हुन्छ दिदी, यो पैसा लिने है, हस् ल नानीको हातमा लिनुहोस् त। के भन्नुहुन्छ दाइ दिदीहरूले यति धेरै दुःख गरेर हजुरलाई यति धेरै पैसा पठाउनु भयो,
उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सहयोगले म आज यो स्थितिमा आइपुगेको छु। उहाँहरूले जसरी नै मलाई जस्तै दुःख परेकाहरूलाई म भोलि पर्सि ठुलो भएपछि उहाँहरूलाई पनि सहयोग गर्नेछु।
तपाईँ पनि यसरी नै यस्तै सहयोगी काममा हिँड्नुहुन्छ भोलि पर्सि?
हजुर।
दिदी के भन्नुहुन्छ, सबैजनाले यसरी माया गरेर पठाउनु भएको छ, उहाँहरूले यसरी रकम पठाउनु भएको छ?
उहाँहरूलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। आज मेरो छोरी यहाँसम्म आइपुगेको छ। जति पनि सहयोग गर्नुभएको छ, दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। मेरो छोरीलाई आज यो अवस्थामा मैले देख्न पाएँ, म धेरै खुसी छु। मेरो भानु नगरपालिका 9 उहाँहरूबाट नि धेरै धेरै सहयोग आइरहेको छ, अझै पनि आएको छ। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही नै हो।
दर्शक महानुभाव, साँच्चै आज दिदी रोइरहनु भएको छ नि, जुन यो पीडाको आँसुभन्दा पनि खुसीको आँसु हो। हिजोका दिनमा छोरीलाई बिरामी भएर आर्थिक अभावले रुनु भएको थियो। हुन त सबै पुरा भइसकेको छैन, हामी भर्खर अभियानमा छौँ। तर आज जति पनि दाइ दिदीहरूले विदेशबाट माया देखाउनु भएको छ, त्यो मायाप्रति उहाँले सम्मान गर्नुभएको हो। हामी आज धेरै खुसी भएका छौँ। सबैजनाले यसरी सहयोग गरिदिनु भएको छ। नानीलाई यसरी दाइ दिदीहरूले मलाई पनि यसरी सहयोग गर्नुहुन्छ होला भन्ने सोच्नु भएको थियो?
मैले त मलाई यस्तो हुन्छ भनेर पनि सोचेको थिइनँ।
कल्पनै गर्नुभएको थिएन है? तपाईँलाई त 5 वर्षको भएपछि भएर छ है?
हजुर।
त्यति बेला चाहिँ के भएको अरे?
त्यति बेला जन्डिस भएको थियो।
जन्डिस भएको, त्यसपछि बिरामी हुनुभयो सधैँ?
हजुर।
यो अहिले तपाईँ यो हस्पिटल आउनुभयो नि, योभन्दा अगाडि 1-2 महिना अगाडि कस्तो कस्तो लक्षणहरू देखा पर्थ्यो नि, जुन मम्मीलाई पनि भन्न सक्नु भएन होला, लुकाएर राखेका त्यस्ता लक्षणहरू छन्?
खकारमा रगत आउँथ्यो, मम्मीलाई कहिले भन्थेँ कहिले भन्दिनँ थिएँ।
मम्मीलाई चाहिँ किन नभन्ने नि?
गर्मीले आएको होला भन्थेँ अनि भन्थिनँ।
ए त्यो त्यस्तो भएर अनि मम्मीलाई पीडा हुन्छ होला भनेर पनि लुकाउनु भयो होला है?
हजुर।
अनि बाबा मम्मीलाई कहिले भन्नुभयो नि?
त्यही 1 गते जचाउन आउँदाखेरि भनेको थिएँ मम्मीलाई। अनि हस्पिटलमा गएर मम्मीले भन्नुभयो, अनि डक्टरले अर्कोसँग रिफर गरिदिनु भयो। अनि त्यहाँबाट यता मनमोहनमा रिफर गरिदिनु भएको।
मनमोहन कार्डियोथोरासिक है?
हजुर।
भास्कुलर एन्ड तथा ट्रान्सप्लान्ट सेन्टरमा चाहिँ अहिले नानीको उपचार भइरहेछ निरन्तर रूपमा। हामी उपचारकै क्रममा छौँ। दिदी, नानीलाई जुन समस्याहरू भयो त्यसपछि कसरी चाहिँ तपाईँले यो सम्हालिएर यहाँसम्म आउनुभयो, कुन कुन ठाउँमा जानुभयो उपचार गर्न?
म पहिला इसानमा गएँ। इसानमा डाइरेक्ट टिकट काटेर अनि डक्टरलाई देखाएँ मैले। डक्टरलाई देखाएपछि अब नानीको हामीले सक्दैनौँ, म बच्चाकै डक्टरबाट पठाइदिन्छु। प्रशान्त रिजाल डक्टर उता मेडिकल कलेजमा हुनुहुँदो रहेछ, अनि त्यहाँ पठाइदिनु भयो। उहाँ जाने बित्तिकै डक्टरले यसो नानीलाई हेर्ने बित्तिकै सिटी स्क्यान गर्नुहोस् नानीको तुरुन्त भन्नुभयो। अनि त्यसपछि सिटी स्क्यानको लागि हामी ग्रान्टीमा गयौँ। अनि ग्रान्टीमा बिहान सिटी स्क्यान गर्ने बित्तिकै उहाँ डक्टर ग्रान्टीमा नै आउनुहुँदो रहेछ। अनि ग्रान्टीमै देखाएपछि अनि नानीलाई चाहिँ बाहिर निकालेर डक्टरले भन्नुभयो नानीलाई बाहिर एकछिन जाऊ नानु, मम्मीसँग कुरा छ भनेर भन्नुभयो। अनि त्यसपछि डक्टरले भन्नुभयो नानीलाई सास नलीको ट्युमर छ, त्यो ट्युमरले फोक्सोलाई पनि असर गरेको छ तपाईँको बच्चालाई। अब तपाईँको बच्चाको सास नलीमा हामीले 3 घन्टा बेहोस बनाएर त्यो सास नलीको ट्युमर हेर्नुपर्छ भन्नुभयो। अनि हेरिदिनु भनेर भने मैले। अनि त्यसपछि सम्झौतामा आउनलाई 5 दिन लाग्यो। सम्झौतामा आएपछि उहाँलाई नानीलाई हेरेको थियो। हेर्ने बित्तिकै उहाँले भन्नुभयो अब अलिक खतरा छ, यो हामीले हेर्ने काम हो, हामीले चाहिँ यसलाई कोटाउने यता त्यता सफा गर्ने काम हामीबाट हुँदैन। अब मनोमनको हस्पिटल जानु, त्यहाँ गएपछि जे सल्लाह गर्नुहुन्छ जे भन्नुहुन्छ डक्टरले भन्नुहुन्छ भन्नुभयो। अनि त्यहाँ आएपछि मैले त्यो नानीलाई उता मेडिकल कलेजमा हेरेको भिडियो पनि यो मोबाइलमा थियो। अनि डक्टरलाई देखाउँदाखेरि नानीको यस्तो ट्युमर छ, अब नानीलाई छिटोभन्दा छिटो अपरेसन गर्नुपर्छ, अब यो रिपोर्ट तयार गर्नुहोस् अनि त्यसपछि अपरेसनको तयारीमा बस्नु भनेर भन्नुभयो। अनि त्यतिखेर सोद्धाखेरि कति जति लाग्छ डाक्टर साहब खर्च भनेको 3 लाखमा हुन्छ भनेर भन्नुभयो। अनि हामी 3 लाख रुपियाँ यता त्यता सरसापेटी गरेर म्यानेज गरेको थियौँ। अनि पछि त्यो बायोप्सीको रिपोर्ट आयो। बायोप्सी गर्दाखेरि हेम्स हस्पिटल पठाउनु भयो। हेम्स हस्पिटलबाट बायोप्सीको रिपोर्ट लिएर जाँदाखेरि डाक्टरले भन्नुभयो ओहो फोक्सो त अब पुरै फाल्नुपर्ने स्थिति देखेको छु, नानीको खर्च बढी नै लाग्न सक्छ, तपाईँहरूसँग छ कि छैन भन्नुभयो। कति जति लाग्छ? अनि 5-7 लाख लाग्न सक्छ भन्नुभयो। त्यत्रो पैसा त हामीसँग छैन डाक्टर भने। अनि त्यसपछि डक्टरहरूले अब यहाँबाट नै हामी सुविधा दिन सक्छौँ 1 लाख जति भन्नुभयो। अनि अब सबैसँग सहयोगी हातहरूसँग मैले कुरा राखेँ, यस्तो यस्तो भन्नुभएको छ, मैले नानीको अपरेसन गर्ने नगर्ने भन्दाखेरि हामी सहयोग गर्न तयार छौँ, नानीको अपरेसन गर्नु भनेर मेरो भानु नगरपालिका 9 को आमा बुवा दिदीभाइ दाजुभाइ सबै लगायत लागि पर्नुभयो। अपरेसनको तयारी पनि भयो, अपरेसन पनि गरियो। कति 8-9 घन्टा लाएर नानीको अपरेसन गरियो, त्यो सक्सेस पनि भयो। भएर नानीलाई आइसियुमा 5-7 दिन कति राख्नुभयो। त्यसपछि नानीलाई बाहिर निकालियो। बाहिर निकालेपछि नानी राम्रो छ भन्नुभयो। अब अहिले चाहिँ एक्सरे गराउँदै हेर्दाखेरि पनि राम्रो छ भन्नुभएको छ। बायोप्सीको रिपोर्ट आएको छैन। अब के हो यथार्थ रोग चाहिँ बायोप्सीको रिपोर्टले नै थाहा हुन्छ, त्यति नै हो। अब राम्रै भएको छ। उहाँहरूको सरसहयोगले नै आज सबैको माया, सबैको आशा, सबैको भरोसा सबै पुगिरहेकै छ। आज छोरी यतिसम्म बाँच्न सफल भएको छ। त्यति बेला मलाई लाग्थ्यो छोरी अब रहँदैन होला, मसम्मको छोरी बनाएर मैले फाल्नुपर्छ जस्तो लाग्थ्यो।
तर आज तपाईँलाई जुन त्यो सोच्नु भएको थियो त्यो कुरा त अहिले ठिक भएको छ, राम्रो भएको छ नि त नानीलाई।
त्यो चाहिँ मैले पूर्ण रूपमा पाएँ जस्तो लाग्छ। अब मेरो छोरीलाई केही नभइदिए हुन्थ्यो भगवान् भन्छु, त्यही छ।
दर्शक महानुभाव, हामी नेपालीहरू साँच्चै महान छौँ। एउटा मानवलाई पीडा हुँदाखेरि अर्को मानवले सेवा गर्नु, सहयोग गर्नु हाम्रो धर्म हो, हाम्रो मानवता भनेकै त्यही हो। साँच्चै आज दिदीलाई पनि धेरै ठाउँबाट धेरैले सहयोग गर्नुभएको छ। हामीले सबैजनालाई यो भिडियोमा उतार्न सकेका छैनौँ, सबैलाई ल्याउन सकेका छैनौँ, सबैजनाले हामीले थाहा पाउने गरेर पनि दिनुभएको छैन। आफ्नो आफ्नो क्षेत्रबाट जहाँबाट हुन्छ, जसरी हुन्छ, जति बेला हुन्छ उहाँहरूले विभिन्न सहयोग गरिरहनु भएको छ र आज पनि सहयोग गर्नुभएको छ र अझै सहयोग गर्ने प्रतिबद्धता जनाइरहनु भएको छ। हामीले बनाएका भिडियोहरू हेरिसकेपछि पनि धेरैजनाले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज यसरी भिडियो बनाइरहँदाखेरि यहाँनिर पनि धेरैजना दाइ दिदीहरू हुनुहुन्छ जो सबैजना आफ्नै आफ्नै समस्याहरूमा हुनुहुन्छ। यति हुँदाहुँदै पनि हामीलाई यहाँ सहयोग गर्ने दाइ दिदीहरू आउनु भएको छ हाम्रो अगाडि। आउनुहोस्, हामी सहयोग गर्ने दाइ दिदीहरूलाई पनि देखाउँछौँ।
नानीलाई तर्फबाट मेरो नानीलाई राम्रो होस्।
आमालाई धन्यवाद।
हजुर, आमाको नाम के हजुर?
सुकमा हजुर, यहीँ धुम्बारेबाडी
सुकमाया हो। कहाँबाट आउनुभयो नि? मतलब तपाईँको घर चाहिँ कहाँ?
बाहिर हो, एकै ठाउँमा हो।
दर्शक महानुभाव, स्थानीय नै हुनुहुँदो रहेछ उहाँ। साँच्चै आफ्नो ठाउँको छोरीलाई, नानीलाई यति ठुलो समस्या भइसकेपछि उहाँले पनि यहाँ सामान्य व्यवसाय गरेर बस्नु भएको छ, उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै अर्को दिदी पनि हुनुहुन्छ। दिदी यता आउनु न, आउनु है तपाईँलाई। हाम्रो अर्को दिदी पनि हुनुहुन्छ। हुन्छ, दिदीले के छ सहयोग दिन मन लागेको दिनु है नानीलाई।
धेरै त छैन, यो 1500 छ। नानी छिट्टो सन्चो हौ, सन्चो भएर खुसी हुँदै मेरो घर आऊ है।
हुन्छ, हजुरलाई धन्यवाद।
जुनु दिदी हुनुहुन्छ है हजुर।
हजुर, म जुना, मेरो घर पाल्पा।
तपाईँको घर चाहिँ कहाँ? सुरु गरेँ ल हुन्छ।
ल छोरी, तिमीलाई यो मैले विषयको हो के अरे तन्दुरुस्ती चाँडै हो, मम्मीको आँखाबाट आँसु चाँडै नै विषय पारिदेऊ भनेर दिएको है।
कति दिन भएको छ
मैले कति दिन हेरिनँ, मैले त जति आए त्यति दिन
हेर्नु भएको छैन? साँच्चै सहयोग मनले दिनुभयो, हेरेर दिनुभएको रहेछ, खुसी लाग्यो।
मैले हेरेर दिनु।
500 भित्र धेरै नोक्सान
500 चाहिँ बढी नै छ, यति उति थाहा छैन।
हजुरको नाम भन्नुहोस् न।
मेरो लक्ष्मी अधिकारी, यहीँ धुम्मारे बस्छु।
लक्ष्मी अधिकारी। हजुरको
यही हो।
हुन्छ, अब हजुरदेखि हो
यो तिमीलाई मेरो सानो सहयोगले तिमीलाई राम्रो शीघ्र लाभको कामना गर्छु।
कति सहयोग गर्नु?
1050 गरेको छु।
हजुरको नाम
मेरो खगराज नेपाली,
कहाँ बस्नुहुन्छ?
म धुम्मरानी बस्छु, घर मेरो पाल्पा हो। हजुर।
अब हामीलाई योभन्दा अगाडिको भिडियो बनाउँदै गर्दा जो मैले भनेको थिएँ तनहुँबाट राजु बैजूले पनि 1200 रुपियाँ दिनुभएको छ भनेको थिएँ, जो आज हामीसँगै यहीँ हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ। दाइ हजुरलाई स्वागत छ,
हस् त नमस्कार। यो मेरो घरको, मेरो गाउँको, मेरो बहिनी, मेरो बहिनीको छोरी, उहाँलाई साह्रै नै अब सानैदेखिको दुःख र पीडा झेल्दै झेल्दै आउनुभएको, अहिलेसम्म यहाँसम्म आउनुभयो र उहाँ 5 वर्षदेखिको अवस्थामा उहाँले दुःख पीडाहरू बोक्दै बोक्दै आउँदा 15 वर्षको अवस्था पुग्दाखेरि उहाँलाई साह्रै गाह्रो भयो र उहाँको बाउआमा अलिक कमी कमजोरीकै अवस्थामा हुनुहुन्छ र उहाँको बुवा चाहिँ ड्राइभर पेसा गर्नुहुन्छ र मम्मी गाउँमै बसेर किसानी काम गरेर खाइरहनु भएको थियो र उहाँलाई अहिले तत्काल तुरुन्त उहाँको मुटु र फोक्सो नै फेर्नुपर्ने चाहिँ खबर डाक्टरले बताएको हुनाले गर्दाखेरि उहाँलाई साह्रै कमी कमजोरी भएर उहाँ यहाँ मिडियमसम्म आउनुभएको छ र उहाँलाई जति पनि दाजुभाइहरूले दिदीबहिनीहरूले र सहयोग गर्नुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु र मेरो बच्चा हुन्, मेरो बच्चालाई तपाईँहरूले सहयोग गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।
धन्यवाद व्यक्त गर्नुहुन्छ। जो अब हामीलाई योभन्दा अगाडिको भिडियो बनाउँदै गर्दा जो मैले भनेको थिएँ तनहुँबाट राजु बैजूले पनि 1200 रुपियाँ दिनुभएको छ भनेको थिएँ, जो आज हामीसँगै यहीँ हुनुहुँदो रहेछ, उहाँलाई भेटेँ। दाइ हजुरलाई स्वागत छ,
हस् त नमस्कार। यो मेरो घरको, मेरो गाउँको, मेरो बहिनी, मेरो बहिनीको छोरी, उहाँलाई साह्रै नै अब सानैदेखिको दुःख र पीडा झेल्दै झेल्दै आउनुभएको, अहिलेसम्म यहाँसम्म आउनुभयो र उहाँ 5 वर्षदेखिको अवस्थामा उहाँले दुःख पीडाहरू बोक्दै बोक्दै आउँदा 15 वर्षको अवस्था पुग्दाखेरि उहाँलाई साह्रै गाह्रो भयो र उहाँको बाउआमा अलिक कमी कमजोरीकै अवस्थामा हुनुहुन्छ र उहाँको बुवा चाहिँ ड्राइभर पेसा गर्नुहुन्छ र मम्मी गाउँमै बसेर किसानी काम गरेर खाइरहनु भएको थियो र उहाँलाई अहिले तत्काल तुरुन्त उहाँको मुटु र फोक्सो नै फेर्नुपर्ने चाहिँ खबर डाक्टरले बताएको हुनाले गर्दाखेरि उहाँलाई साह्रै कमी कमजोरी भएर उहाँ यहाँ मिडियमसम्म आउनुभएको छ र उहाँलाई जति पनि दाजुभाइहरूले दिदीबहिनीहरूले र सहयोग गर्नुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु र मेरो बच्चा हुन्, मेरो बच्चालाई तपाईँहरूले सहयोग गरिदिनु भएकोमा म उहाँहरूलाई धेरै धेरै नमस्कार गर्न चाहन्छु।
धन्यवाद व्यक्त गर्नुहुन्छ। जो दर्शक महानुभाव, आज हामीले जो सुप्रिया श्रेष्ठ नानी 15 वर्षमा यति ठुलो समस्या भएको छ, आज हामी नानीसँग आयौँ र यो भिडियो बनाएर हामीले तपाईँ सामु ल्याएका छौँ। यो भिडियो बनाउनुको अर्थ एउटा यो हो कि जसले सहयोग गर्यो, साँच्चै मैले गरेको सहयोग ठाउँसम्म पुगेछ, साँच्चै त्यो भाइले मैले जुन काम लगाएको थिएँ त्यो काम पुरा गर्यो भनेर भन्नको लागि यो एउटा कुरा, हामीले जुन सहयोग गर्ने मान्छेलाई चिनाउनका लागि यहाँसम्म आइरहेका छौँ। र अर्को कुरा नानीको लागि अत्यन्तै आवश्यक छ पैसा। यति बेला पैसा छ संसार छ, पैसा छैन संसार छैन भने जस्तै भइरहेछ। अहिले उपचारका लागि धेरै गाह्रो छ, त्यो कारणले गर्दा पनि हामी यहाँनिर आइरहेछौँ। मलाई जुन विश्वास गरेर तपाईँहरूले भर्खरै हिँड्दै गरेको, भर्खरै यस्तै यस्तै काम गर्दै हिँडेको यो सानो भाइलाई, यो अभियान गर्दै गरेको भाइलाई तपाईँले त्यो धेरै विश्वास गरेर एउटा काम दिनुभयो। त्यो काम मैले एउटा निभाउन पाइरहेको छु र अझै आगामी दिनहरूमा अझै यस्तै धेरै कामहरू गर्नेछु, अझै धेरै मेहनतको साथ धेरै ठाउँहरूमा पुग्छु। यसरी नै धेरै सहयोगहरू गर्न पाऊँ। तपाईँको साथ सहयोग निरन्तर दिनुहोला। मैले जुन यहाँसम्म आएर यो काम गरेँ, दाइ दिदीहरूले जो बहराइनबाट हुनुहुन्छ पर्वतराज पन्त, त्यस्तै गरी मकाउबाट हुनुहुन्छ फुल तामाङ, उहाँहरूले पठाएको रकम मैले 29,500 रुपियाँ हस्तान्तरण गरिसकेको छु ल्याएर। त्यस्तै गरी आयरल्यान्डबाट हुनुहुन्छ सुजिना पिया दिदी, जो उहाँले पनि 12,000 रुपियाँ रकम पठाउनु भएको छ र मैले आज चाहिँ झिक्न नसकेको कारणले बुझाउन सकिनँ, एक दुई दिनमै बुझाउँछु भनिरहेको छु। उहाँहरूलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन विश्वासका साथ यहाँ पैसा पठाउनु भएको छ, तपाईँहरूले आफ्नै ठाउँको आफ्नो गाउँको बहिनीको लागि उपचारको लागि भनेर एउटा मानवता देखाउनु भएको छ। यसरी नै सधैँ सामाजिक काममा अगाडि बढिरहनु होला। तपाईँलाई पनि यो सानो भाइको आशीर्वाद छ भन्न चाहन्छु।
र हामी अन्तिम अन्तिममा छौँ, हामी भिडियोलाई धेरै लामो बनाउँदैनौँ। नानीलाई यति धेरै सहयोग गर्नुभएको छ, सबैजनाले के भन्न चाहनुहुन्छ सबैजनालाई अन्तिममा?
उहाँहरू सबैलाई धन्यवाद। र म यो स्थितिमा आउँदा उहाँहरूले मलाई धेरै सहयोग गरिदिनु भएको छ र म पनि उहाँहरूले जसरी नै मलाई जस्तै पीडा परेका र दुखीहरूलाई म पनि भोलि पर्सि सहयोग गर्नेछु।
दर्शक महानुभाव, साँच्चै एउटा मान्छेलाई पीडाले धेरै कुरा सिकाउँछ। आज नानीलाई यो समाजसेवा भन्ने कुराहरू सायद आजभन्दा केही समय अगाडि सानै उमेरले पनि सानै, व्यवहारिक रूपमा पनि धेरै सानै, जसलाई यो समाजसेवाका कुरामा थाहा थिएन होला पनि, सायद इन्ट्रेस्ट पनि थिएन होला, तर आज आफूलाई परिसकेपछि एउटा समाजसेवा गर्छु भन्ने आँट आएको छ नानीलाई। त्यो काममा हामी साथ दिन्छौँ। अब नानी एक्लो छैन, अब त हामी छौँ नि, सारा नेपाली छौँ हामी, धेरैले चिनेका छौँ नानीलाई, नानीको हरेक कुराहरूमा सपोर्ट गर्छौँ। अब नानी एक्लो छ त?
छैन।
सबैले साथ दिनुहुन्छ है?
हजुर।
कतिजना हुनुहुन्छ तपाईँले साथ दिनु थाहा छ?
थाहा छैन।
सबै नेपालीले सबैले माया गर्नुहुन्छ तपाईँलाई, यति धेरै माया गर्ने दाइ दिदीहरू पाउनु भएको छ। तपाईँ त अब खुसी हुनुपर्छ, अब सन्चो हुनुपर्छ, हाँस्नुपर्छ है।
हुन्छ।
अहिले त खुसी लाग्छ?
हजुर।
एकदम खुसी हुनुहुन्छ। हामी दिदी के भन्नुहुन्छ अन्त्यमा सबैजनालाई?
सबैजनालाई धन्यवाद दिन चाहन्छु। आज नानीलाई राम्रो भएको छ, सबैजनाको सहयोगले गर्दा जति पनि सहयोग गर्नुभएको छ र आज नानीको यो स्थिति राम्रो भएको छ, त्यसैले म सबैजनालाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ दर्शक महानुभाव, हामी जे थियो जुन कुरामा उद्देश्यले आएका थियौँ त्यो उद्देश्यले हामीले नानीलाई सहयोग गरेका छौँ। अझै धेरैजनाले सहयोग गर्छु भन्नुभएको छ। हाम्रो यो अभियान सकिएको होइन, हामीले यो अभियान त भर्खर सुरु गरेका छौँ। नानीको लागि धेरै आवश्यक छ, धेरै घर घडेरीहरू धेरै कुराहरू बेच्नु भएको छ होला, देखिरहेछौँ। हेर्नुहोस् त दिदीलाई हेर्नुहोस्, एकपटक अनुहारमा हेर्नुहोस्, अलिकति केही खल्लो महसुस गर्नुभएको छ। साँच्चै लाउनु भएको थियो होला धेरै कुराहरू, आज लगाउनु भएको छैन, त्यो पनि धेरै समस्या एउटा छोरीको शरीरको लागि भनेर कति कुराहरू हेर्नुहोस्। यो विषयमा धेरै कुरा गर्नै चाहनु, तपाईँले बुझिसक्नु भएको छ। हामी अब अन्तिममा छौँ। हामीलाई जुन साथ सहयोग तपाईँले दिइरहनु भएको छ सधैँभरि दिनुहोला। हाम्रो यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? हाम्रो सुप्रिया नानी जो सुप्रिया श्रेष्ठ 15 वर्षमा यति समस्या भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला। मिठा मिठा राम्रा राम्रा कमेन्टहरू गरिदिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना गर्नुहोला भन्न चाहन्छौँ। र हामीले गर्दै आएको काम, हामीले गरेको यी कामहरू र यो हामीले बनाएका भिडियोहरू तपाईँलाई कस्तो लाग्छ हामीलाई पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र अन्तिममा यो अभियान सकिएको छैन, तपाईँले धेरै सहयोग गर्नुहोला। सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, सक्नु हुँदैन भने तपाईँले चलाएका सामाजिक सञ्जालहरूमा यो भिडियोलाई सेयर गरिदिनुहोस्। तपाईँको एक सेयरले यो नानीको जीवनमा स्वास्थ्य राम्रो हुन्छ र उपचारका लागि धेरै रकम जुट्नेछ भन्ने आशा गरेका छौँ भन्दै अन्तिममा हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी आजको यो बसाइबाट बिदा हुन्छौँ। हामी अझै अर्को बसाइमा जोडिनेछौँ, जो सुजिना श्रेष्ठ दिदी, जो सुजिना पिया दिदीले पनि रकम पठाउनु भएको छ 12,000 रुपियाँ, 12,292 रुपियाँ र अन्य धेरै दाइ दिदीहरूले पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हामी अर्को रकम लिएर फेरि यहाँ आउनेछौँ र फेरि कुरा गर्नेछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छौँ। हवस् त, हामी सबैको तर्फबाट नमस्कार।